नमस्ते, गुड मर्निङ डिएक्सन भन्न चाहन्छु। म इन्द्र चित्र बनगाडीको तर्फबाट देश तथा विदेशमा छरिएर बस्नुभएका सम्पूर्ण डिएक्सन प्रेमी, स्वास्थ्य प्रेमी लगायत सम्पूर्णमा म इन्द्र चित्र बनगाडीको तर्फबाट फेरि पनि ह्याप्पी गुड मर्निङ डिएक्सन भन्न चाहन्छु। र जति पनि हाम्रो डिएक्सन कम्पनीमा आबद्ध भएर काम गरिराख्नु भएको छ, डिएक्सन कम्पनीका अर्ग्यानिक प्रोडक्ट्सहरू युज गरिराख्नु भएको छ, यहाँहरूलाई त पक्कै पनि थाहा छँदैछ, अनुभव छँदैछ, कुन चाहिँ प्रोडक्टले के गर्छ भन्ने सम्पूर्ण कुराहरूको जानकारी पनि छँदैछ। तर म आज यहाँहरूलाई भन्न गइरहेको छु जसले हाम्रो डिएक्सन कम्पनीको केही पनि प्रोडक्ट्स युज गर्नुभएको छैन र कुनै पनि उहाँहरूले थाहा पाउनु भएको छैन। र आज यसो भिडियो बनाऊ भनेर म हजुरहरूमा आज आइरहेको छु। र यसरी भिडियो धेरै अन्तरालपछि भिडियो बनायो भन्नुहोला र अफकोर्स भिडियो धेरै समयपछि म बनाउन गइरहेको छु। विगत 2 वर्षपछि म फेरि पनि हाम्रो यो डिएक्सन कम्पनीको अर्ग्यानिक प्रोडक्ट्सहरू युज गरिरहेको छु र गर्न गइरहेको छु। र फेरि पनि यसमा म डिएक्सन कम्पनीका धेरै अर्ग्यानिक प्रोडक्ट्सहरू यसबाट धेरै लाभ मिल्ने भएको कारणले गर्दा फेरि पनि म डिएक्सन प्रोडक्ट्सहरू युज गर्न गइरहेको छु। दर्शकवृन्द, तपाईँहरूले पनि यसरी नै युज गर्नुहोला, आफ्नो स्वास्थ्यलाई ख्याल राख्नुहोला र डिएक्सन प्रोडक्ट्सभित्र पाइने तत्त्वहरू, पाइने गुणहरू अन्य प्रोडक्ट्सहरूमा पाइँदैन। तपाईँहरूले यसको अगर यदि युज गर्नुभएको छैन भने युज गरेर पनि हेर्न सक्नुहुन्छ। र म आज हामीले दैनिक दिन युज गर्ने एउटा कोलगेट अर्थात् टुथपेस्टको विषयमा केही कुराहरू जानकारी, आफूले अनुभव गरेका, आफूले केही यसबाट लाभ पाएका कुराहरू म हजुरहरूमा दर्शाउन गइरहेको छु। कृपया भिडियो कस्तो लाग्छ, जस्तो भिडियो लाग्छ त्यस्तै लाइक, कमेन्ट र च्यानललाई सब्सक्राइब गर्नुहोला। अगर यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गरिदिनु होला र भिडियोलाई लाइक गरिदिनु होला। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला, कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला भन्न चाहन्छु। र यो देख्न सक्नुहुन्छ, यो डिएक्सन कम्पनीले उत्पादन गरेको गानोजी प्लस टुथपेस्ट हो र यसबाट हामीले धेरै लाभ पाइसकेका छौँ र लाभ हुनेछ। हजुरहरूले युज गर्नुभएको छैन भने पक्कै पनि हजुरहरूले युज गर्नुहुनेछ। यसको धेरै फाइदाहरू छन्, यसबाट पाइने फाइदाहरू धेरै छन्। तपाईँहरूले दैनिक दिन दाँत साफ गर्नुहुन्छ, मेडिसिनयुक्त कोलगेटबाट दाँत साफ गर्नुहुन्छ र त्यसबाट के हुन्छ भने दाँत चम्किलो त हुन्छ नै, दाँत त चम्किलो बनाउँछ, तर दाँत चम्किलो बनाएर के गर्नु, हाम्रो दाँतमा लाग्ने किराहरू, कुनै मुख गनाउने, सास गनाउने यस्ता तत्त्वहरू, यस्ता गन्दा चिजहरूलाई बाहिर निकाल्न सक्दैन। हामीले एक दिन दाँत त्योबाट साफ गरेनौँ भने त्यसबाट मुख गनाउने सुरु भइहाल्छ। दर्शकवृन्द, देख्न सक्नुहुन्छ। र यसबाट धेरै लाभ, धेरै लाभ, धेरैभन्दा धेरै लाभ उठाउन सकिन्छ। तपाईँहरूले कतिपय सर, मिस, म्याडमहरूले, आमा बुवाहरूले सबैले युज गरिराख्नु भएको छ होला। अगर यदि युज गर्नु भएको छैन भने पनि अब युज गर्नुहुनेछ यसलाई। तपाईँहरूको छरछिमेकमा कोही साथीहरू, कोही सरहरू डिएक्सनमा हुनुहुन्छ भने पनि तपाईँहरू उहाँ मार्फत पनि मगाउन सक्नुहुन्छ। आफै जोइन भएर पनि तपाईँहरूले यसको युज गर्न सक्नुहुनेछ। र यसबाट पाइने फाइदाहरू भन्न गइरहेको छु म, मैले जानेका, मैले अनुभव गरेका र मैले आफूले लाभ उठाएका केही फाइदाहरू भन्न गइरहेको छु। जो मैले आफूले युज गरेको छैन त्यो त म भन्नै सक्दिनँ, त्यो त मैले गरेकै छैन, त्यो कहाँबाट भन्नु। तर जति फाइदाहरू यसले मलाई दिएको छ, जति फाइदाहरू मैले यसबाट लिएको छु, त्यो फाइदाहरूको विषयमा म तपाईँहरूलाई भन्न गइरहेको छु। तपाईँहरूलाई भिडियो कस्तो लाग्छ जस्ताको तस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। ल, म भिडियो सुरु गर्छु। सर्वप्रथम त यो गानोजी प्लस टुथपेस्ट भनेर चिनिन्छ, टुथपेस्ट भनेर चिनिन्छ। हाम्रो भाषामा कोलगेट भनेर पनि भन्छौँ हामी, नेपालीमा कोलगेट भनेर पनि भन्छौँ हैन, तर पनि कोलगेट भन्दा टुथपेस्ट प्लस भन्छ। यो सबभन्दा रातो च्याउ गानोदर्मा भनेर भन्छ, हामी नेपालमा रातो च्याउ भनेर भन्छौँ।
त्यो रातो च्याउ मिश्रणबाट बनेको हुन्छ। यो रातो च्याउबाट बनेको हुन्छ। यसले हामीलाई दाँत साफ गर्नेबाट लिएर हाम्रा धेरै फाइदाहरू गर्छ। म ती जति फाइदाहरू गर्छ त्यहाँ तिनीहरू सबैको नामहरू भन्नेछु हजुरहरूलाई। जे जे फाइदा गर्छ त्यो सबै कुराहरू हजुरहरूमाझ म आज भन्नेछु। यो टुथपेस्टले के के काम गर्छ भनेर। सर्वप्रथम हामी योलाई दाँत साफ गर्ने भनेर चिन्छौँ, तर दाँत मात्रै साफ गर्ने होइन दर्शकबिन। यसले धेरै फाइदाहरू गर्छ, यसले धेरै लाभ दिन्छ, यसले धेरै हाम्रो शरीरमा काम गर्छ। अनि त्यसपछि दाँत साफ गर्ने त भइहाल्यो, तपाईँको दाँत साफ गर्दा दाँतमा किरो लाग्न दिँदैन दर्शकबिन। मैले 2 वर्ष पहिलादेखि मैले यो छोडेको हुँ। किन छोडेको हुँ त भन्दाखेरि समयले त्यस्तै साथ दिएन। किन दिएन भन्दाखेरि लकडाउन थियो, लकडाउनमा फेरि म नेपाल गएँ, नेपालमा फेरि असम्भव थियो, सम्भव थिएन कि यो मेरो घरसम्म पुगोस्, किनकि यो धेरै टाढा पाइने भएको कारणले गर्दाखेरि मैले यो युज गर्न सकिनँ। मैले 3 वर्ष युज गरेँ। हेर्नुहोस् तपाईँहरू, 3 वर्ष युज गरिसकेपछि मैले धेरै फाइदाहरू, धेरै लाभ उठाएँ योबाट। धेरै माग हुन्थ्यो योबाट, यसको माग धेरै दर्शकहरूले गर्नुहुन्थ्यो। म धेरै ठाउँहरू पुर्याउँथेँ, धेरैलाई दिएँ, तर पनि उहाँहरूले पनि फाइदाहरू उठाउनुभयो, लाभ उठाउनु, अझै पनि माग भइराखेको छ। तर म अहिले अहमदाबादमा छु, तर पनि मैले आफू जान नभ्याएको कारणले मैले आफ्नो आदरणीय अग्रज सरलाई ल्याइदिनुहोस् है भनेर मैले मगाएको छु। फेरि पनि जानेछु म, अन्य प्रोडक्ट्सहरू पनि खानेछु यसका, जस्तै ब्ल्याक कफी अनि आरजिजिएल, स्पाइरुलिना, मोरेन्जी जुसहरू, यसका प्रोडक्ट्सहरू खानेछु, ल्याउने पनि छु, युज गर्नेछु। त्यसका फाइदाहरू म फेरि पनि हजुरहरूलाई पनि यस्तै भिडियो बनाएर हजुरहरूमाझ फेरि पनि दर्शाउनेछु। तपाईँहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर जोडिनुहोला भन्न चाहन्छु। अब म यसको फाइदाहरूतर्फ जाँदैछु। दाँत साफ गर्ने त भइहाल्यो, मैले फेरि पनि दोहोऱ्याउन गइरहेको छु, भनिहालेको छु, भनिसकेको छु। र यसले हाम्रो दाँतमा किरो लाग्न दिँदैन। अगर यदि किरो लागेको छ भने पनि त्यसले त्यो किरोलाई मार्ने प्रयास गर्छ, मार्छ। हामीले दैनिक दिनको 2 पटक अर्थात् 3 पटक हामीले यसको युज गर्नुपर्छ। हजुरको दाँतमा किरो लागेको छ, किरोले दाँतभरि खाइसकेको छ भनेपछि दैनिक दिन 2 चोटि तपाईँले युज, साँझ बिहान तपाईँले युज गर्नुपर्ने हुन्छ यसलाई। तपाईँको दाँतमा भएको किराहरू, तपाईँको मुखमा भएका फोहोर मैला घाउ खटिराहरूलाई यसले साफ गर्ने काम गर्छ। अनि त्यसपछि तपाईँको सास गनाउँछ, सास मुखबाट सास धेरै गनाउँछ भने यसले फेरि धेरै राम्रो काम गर्छ। तपाईँको त्यो सास गनाउने समेत पनि रोक्छ यसले। अनि तपाईँको त्यहाँबाट अन्य पनि तपाईँको शरीरमा अथवा तपाईँको जिउमा कुनै पनि ठाउँमा हात खुट्टामा पोलेको छ, आगोले पोलेको छ भने पनि यसले तपाईँ यसलाई लगाउनुहोस्, यसले पाक्न दिँदैन, तुरुन्तै निको पार्छ यसले, त्यो घाउ बल्झिन दिँदैन। अनि तपाईँको त्यसपछि कुनै ठाउँमा काटिएको छ, अनि कुनै ठाउँमा अथवा कुनै चोट लागेको छ भने पनि त्यो ठाउँमा लगाउनुहोस् यसलाई, यसले यति राम्रो काम गर्छ दर्शकबिन। अनि त्यसपछि हाम्रो शरीरमा हाम्रो पेटभित्र कुनै पनि समस्याहरू देखिएको छ, हामीलाई सर्दी खाँसी भएको छ अथवा गलामा टन्सिल भएको छ, हामीलाई पखाला परेको छ, हामीलाई पखाला रोकिन्न, मेडिसिन खाएर रोकिँदै रोकिन्न भने पनि तपाईँले यसलाई गिलासमा आधा गिलास पानी हालेर यसको एक थोप्ला जति जति हामी कोलगेट गर्ने बेला तान्छौँ त्यति जति हामीले यसमा गिलासमा हालेर मजाले गरम हल्का नर्मल पानी गरम गरेर मजाले घोलेर हामीले खायौँ भने पनि हाम्रो पेट पखाला पर्ने पनि रोकिन्छ, पेट साफ पनि हुन्छ र हाम्रो गलामा रहेको टन्सिल अर्थात् कब्जियातहरू छ भने पनि त्यसलाई पनि यसले काम गर्छ दर्शकबिन। तपाईँले कसरी युज गर्नुपर्छ भन्ने विषयमा पनि म भन्नेछु र तपाईँले यति भन्दा पनि अझ धेरै कुराहरूको लाभ उठाउन सक्नुहुन्छ। र आँखा पाकेको छ, आँखा दुखिरहेछ, पाकिरहेछ, धेरै दिन समय भइसक्यो, हस्पिटलको दबाईले काम गरिरहेको छैन भने यो प्रोडक्ट चाहिँ काम गर्छ तपाईँलाई। तपाईँले आँखामा लगाउँदाखेरि चाहिँ कसरी लगाउनु पर्ने हुन्छ भन्दाखेरि त तपाईँको आँखा पाकिरहेछ भनेपछि हल्का तान्नुहोस्, तपाईँ यति तान्नुहोस्, यसलाई औँलामा तान्नुहोस् र त्यसलाई यसरी पानीमा चोप्नुहोस्। तपाईँ यसरी पानीमा चोप्नुहोस्, औँलो जुन औँलामा तान्नु भएको छ त्यो पानीमा यसरी चोप्नुहोस्।
र त्यसलाई भिगाउनुहोस्, हल्का गिलो गर्नुहोस्। जुन साह्रो हुन्छ यबाट आउँदाखेरि त्यति साह्रो नलगाउनुहोस्, हल्का यस्तो गर्नुहोस्, भिगाउनुहोस्। अनि यसरी गरेर तपाईँले आँखाको भित्र लगाउनुहोस्। तपाईँले दुईवटै आँखा पाकेको छ भने पनि यदि तपाईँले दुईवटै आँखामा लगाउन सक्नुहुन्छ, न साथै दुईवटा आँखामा लगाउन सक्नुहुन्न भने पनि तपाईँले एउटै आँखामा लगाउनुहोस्। तपाईँले एउटै आँखामा लगाउनु भयो भने पनि तपाईँले केही छिनपछि फेरि अर्को आँखामा पनि लगाउन सक्नुहुन्छ, किनकि सहन गाह्रो हुन्छ हल्का। यसको नेचुरल प्रोडक्ट्स छ, यसले धेरै अलिकति यसले आँसु झार्ने, भित्र भएको कचेराहरू निकाल्ने काम गर्छ। त्यो भएर तपाईँलाई सहन गाह्रो हुन्छ। फेरि 5 मिनटपछि फेरि पनि अर्को आँखामा पनि लगाउन सक्नुहुन्छ। मैले पनि गराएर हेरेको छु, मैले युज खुदै गरेर हेरेको छु। त्यो भिडियो पनि तपाईँहरूलाई अपलोड गर्नेछु। मैले युज गरेको भिडियोहरू धेरै पुराना भिडियोहरू छन्, 2 वर्ष पहिलादेखि बनाएका भिडियोहरू छन्। त्यो भिडियो पनि तपाईँहरू माझमा दर्शाउनेछु, मैले देखाउनेछु तपाईँहरूलाई कसरी युज गरेको हुँ मैले भनेर देखाउनेछु। र हाम्रो घरमा पाल्दै आएका पशु पन्छी अर्थात् चल्ला कुखुराहरू, तपाईँ चल्ला कुखुराहरूलाई रोग लागेको छ, तपाईँको घरमा चल्ला हुँदै हुँदैन, रोगले मरिहाल्छ, अन्य घरियासी दबाई गरेर हुँदैन भने पनि तपाईँलाई यसले ठिक गर्छ। अनि कुखुराहरूलाई कसरी युज गर्छ त भन्दा पानीमा घोल्ने, पानीमा घोलिसकेपछि तपाईँले कुखुराहरूको मुन्टोमा त्यो लगाउने अनि हल्का खुवाउने। एक्कासी तपाईँले धेरै खुवाउनु पनि हुन्न, हल्का खुवाउनु पर्छ। अनि तपाईँले मुन्टोमा लगाउने, त्यसको जिउमा लगाइदिने, अनि त्यसरी पनि ठिक हुन्छ। बाख्रा पाठा अर्थात् अरू गाईबस्तुहरू गोरुहरूलाई पनि त्यसै आँखा पाक्ने यस्तै समस्याहरू देखिएको छ भने पनि तपाईँले त्यसमा पनि उनीहरूलाई पनि युज गर्न सक्नुहुन्छ, यसले ठिक गर्छ दर्शकवृन्द। किनकि मैले युज गरेको छु, मैले सबै कुराहरूको अनुभव लिएको छु, त्यही भएर म हजुरहरूलाई भन्न गइरहेको छु टुथपेस्ट। अनि यस्तै छ मसँग अर्को छ गानोजी साबुन। गानोजी साबुन मसँग छ। तपाईँहरूलाई फेरि पनि म अर्को भिडियो बनाउनेछु, गानोजी साबुनको भिडियो बनाउनेछु, तपाईँहरूले त्यो भिडियो पनि हेरिदिनु हुनेछ भन्ने आशा गर्दछु। र जति पनि दर्शक हुनुहुन्छ, जति पनि दर्शकले मेरो भिडियो हेरिराख्नु भएको छ, यहाँहरूलाई फेरि पनि म नमस्कार भन्न चाहन्छु र धन्यवाद भन्न चाहन्छु। मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने बनगाडी इन्द्र युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु हुनेछ भन्ने आशा गरेको छु र भिडियोलाई लाइक गरिदिनु होला, कमेन्टमा जस्ताको तस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। धन्यवाद।